हेलो साथीहरू, नमस्ते। म फेरि पनि आइसकेको छु हजुरहरू मार्फत अनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। फाइनली मैले चाहिँ धेरै लामो समयपछि एउटा कन्टेन्ट बनाउने फुर्सद पाएको भएर एउटा रेसिपी ल्याएको छु। घरमै बनाउनुहोस् मटन रेसिपी है साथीहरू, सजिलो तरिकाले। साथीहरू कस्तो बन्दो रहेछ है साथीहरू, तपाईँहरूले हेरी त राख्नु भएको थियो पहिले पनि, अहिले पनि फेरि देखाउँदैछु। ल अब जानुपर्ने हुन्छ मटन।
हेलो साथीहरू नमस्ते, हजुर मार्फत म फेरि पनि आज सानो रेसिपी ल्याउँदैछु। आज चाहिँ ल्याइसकेको छु साथीहरू, यो चाहिँ ल्याइचीको बोक्रा भनौँ अथवा तेजपत्ता, साथमा यो बडी इलायची अनि छोटी इलायची, लङ, अनि त्यसपछि यो के भन्छ तपाईँको, के भन्छ यसलाई, काली मिर्ची अनि स्टार फुल है साथीहरू। साथमा म टमाटर देखाउँदैछु, टमाटर साथमा ओनियन अथवा प्याज। हजुरलाई थाहा छ धनियाँ पनि अलरेडी काटेर राखिसकेको छु र यतापट्टि अदुवा, लसुन र हरिमिर्चीको पेस्ट बनाएको छु। आज फेरि हजुर मार्फत म आइसकेको छु। अब देख्न सक्नुहुन्छ मेरो चाहिँ यो खालको मटन बन्दैछ साथीहरू। मटन फेरि आज चाहिँ 1 केजी मात्र छ र साथीहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ कुकर रेडी भइसकेको छ, डिम ग्यासमा युज गर्दैछु। अब म एड गर्नुपर्ने हुन्छ ओइल। ओइल चाहिँ म बिल्कुल कम नै युज गर्छु साथीहरू, किन भन्दा तपाईँहरूलाई थाहा छ ओइल धेरै खानु हुँदैन। ओइल भनेको खासै शरीरको लागि आवश्यक पनि खासै होइन, तर हल्का प्याज भुन्नको लागि युज गर्ने गर्छु मैले चाहिँ। ओके, अलिकति कमै नै भयो जस्तो लाग्यो। ओके, त्यसपछि चाहिँ यतापट्टि मेरो मसला पुरै रेडी छ। यो त भइहाल्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म देखाउनु पर्ने हुन्छ सबै सामान एड गरिरहेको। अहिलेको बारी चाहिँ मैले अदुवा लसुन चप गरेर युज गर्थेँ भने अहिले चाहिँ म पेस्ट बनाएको छु र धनियाँ कटिङ गरेर राखेको छु अनि प्याज अनि यो चाहिँ आँखा मसला भन्दा पनि हुन्छ है, यसलाई चाहिँ आँखा मसला भनिहाल्यो। टमाटर अनि मटन तपाईँलाई देखाइसकेँ। अब जानुपर्ने हुन्छ मेरो यतापट्टि ओइल गरम भइसकेको होला पक्कै पनि। यसलाई ओइल गरम भइसकेपछि म एड गर्नुपर्ने हुन्छ तपाईँको अलिकति जिरा, किन भन्दा आँखा जिरा युज गर्नुपर्ने बाध्यता छ। अलिकति जिरा हालेको, त्यसका बादेको यो उर छ है। अब चाहिँ आँखा मसला एड गर्छु मैले। ओके, आँखा मसला एड गरिसकेपछि ग्यास अलि तेज भयो जस्तो लाग्यो, अलिक कम गर्छु म ग्यास चाहिँ है, किन भन्दा मसला डढ्ने सम्भावना धेरै रहन्छ। हेर्नुहोस् मेरो आँखा मसला रेडी भयो। अब एड गर्नुपर्ने हुन्छ ओनियन। ओनियन चाहिँ मैले एड गरिसकेँ साथीहरू, देख्न सक्नुहुनेछ मैले ओनियन पनि एड गरिसकेँ। यसलाई मजाले भुन्छु। हेर्नुहोस् त ओइल कहाँ गयो थाहै छैन है, ओइल भनेको त बिल्कुल छैन। तपाईँहरूले प्याज र टमाटरहरू जति बारिक काट्न सक्नुहुन्छ त्यति काट्न सक्नुहुनेछ साथीहरू। जति छिटो पकाउनको लागि ओनियन भनेपछि त बिल्कुल बारिक काट्नुपर्छ है। हेर्नु साथीहरू कतिको बारिक काट्नुहुन्छ तपाईँहरूले, म त बिल्कुलै बारिक काट्छु, भलै मेरो हात काटोस् त्यस्तो किसिमले मैले काट्ने गरेको छु है। किन भन्दा जति बारिक काटेँ उति छिटो पाक्छ मसला है। किन भन्दा मसलालाई चाहिँ यो मटनको लागि चाहिँ मसला धेरै पकाउनु पर्छ, सकेसम्म जति सक्दो रातो हुनुपर्ने हुन्छ। ओके साथीहरू, अब म देखाउँदै गर्नेछु, यसलाई मजाले भुन्छु, हेर्दै गर्नुहोस्, लास्टसम्म बन्दै रहनु होला र फर्स्टदेखि लास्टसम्म भिडियो हेर्न नछोड्नु होला है त साथीहरू। मेरो प्याज चाहिँ रेडी भइसक्यो र मैले एड टमाटर पनि गरिसकेको छु। टमाटर चाहिँ एड गरिसकेपछि फेरि यसलाई मजाले चलाउनु पर्ने हुन्छ। रातो हुँदासम्म मजाले चलाउँछु यसलाई मैले चाहिँ साथीहरू। साथीहरू मेरो चाहिँ मसला लगभग लगभग पाक्न लागिसकेको छ। अलिकति मैले अदुवा के भन्छ यो चाहिँ नमक एड गर्नुपर्ने हुन्छ कि छिटो मसला पाकोस् भनेर। साथमा चाहिँ मैले धनियाँ पाउडर एड गर्छु। धनियाँ पाउडर चाहिँ तपाईँले 2 चम्मच जति युज गर्न सक्नुहुनेछ। र साथमा यो गरम मसला चाहिँ बिल्कुल कम युज गर्नुहोला, गरम मसला राम्रो पनि होइन। ओके, र अलिकति मैले हल्दी एड गर्छु। त्यसपछि हल्का सा नामको लागि चाहिँ रातो खुर्सानी, त्यसपछि चाहिँ किचन किङ देख्न सक्नुहुन्छ। किचन किङ पनि थोरै जस्तो युज गर्दा हुन्छ, धेरै युज गर्नु हुँदैन, मसला आफ्नो लागि चाहिँ राम्रो हुँदैन खासै धेरै मसलाहरू। त्यसपछि साथीहरू, यसमा चाहिँ मैले ओइल भनेको त बिल्कुल युज गर्दैन भन्दा पनि हुन्छ। मेरो मसला यस्तो टाइपको भइसकेको छ। यसमा मैले अलिकति पानी एड गर्नुपर्ने हुन्छ, किन भन्दा मैले पकाउनको लागि पानी एड गर्दै पकाउनु पर्ने हुन्छ। मैले ओइल भनेको बिल्कुल कम युज गर्ने गरेको छु। सो हल्का पानी एड गर्दै मजाले पकाउनु पर्ने हुन्छ है साथीहरू। अब चाहिँ मैले यसमा अलिकति पेस्ट युज गर्छु, अदुवा, लसुन र हरियो खुर्सानीको पेस्ट युज गर्छु, किन भन्दा मैले चाहिँ अहिले चप गरेर राखेको छैन। हेर्नु त कस्तो राम्रो भइसकेको छ है। यसलाई मैले मजाले पकाउनु पर्ने हुन्छ राम्रोसँग। ल साथीहरू, मेरो मसला चाहिँ अलरेडी लगभग भइसक्यो। यसमा चाहिँ म एड गर्नुपर्ने हुन्छ अब मटन। मटन देख्न सक्नुहुन्छ, 1 किलो मटन छ है। 1 किलो मटन मैले एड गर्दैछु। यसलाई फेरि मजाले भुन्नुपर्ने हुन्छ। तपाईहरुलाई थाहा छ मैले मटन चाहिँ युज गर्दा कहिले पनि मटन मसला युज गर्दैन है, कहिल्यै पनि। तपाईहरुलाई याद छ कि नै, कुनै भी भिडियोमा तपाईले ध्यान राख्नु भएको छ कि छैन। मैले मटन बनाउँदाखेरि मटन मसला होइन, चिकन मसला बनाउँदा पनि, चिकन बनाउँदा पनि चिकन मसला बन्दैन। मैले मात्र नेचुरली चिजहरू बनाउने गरेको छु। ल हेर्नुहोस् साथीहरू, मेरो मटन चाहिँ यस्तो भइसकेको छ है। हेर्नु त कति राम्रो भएको छ। फाइनली मेरो मजाले पाकिसक्यो। यो चाहिँ मटन मेरो 1 किलो छ। अब चाहिँ यसलाई मैले हल्का रस राखेर चाहिँ
गुजरात देख मार रही है साला।
अब यस्तो भइसकेको छ मजाले हैन। अब त्यसपछि मेरो मटन रेडी भइसकेको छ। यसमा चाहिँ धनियाँ मैले एड गर्ने बाँकी छ। धनियाँ चाहिँ मेरो भइहाल्यो। यतापट्टि छ है साथीहरू, यस्तो खालको मटन बनेको छ कि साथीहरू देख्न सक्नुहुनेछ।
अभी बाकी है ना इधर राजस्थान का, वो भी मारेगा। हाँ,
यहाँ चाहिँ कति राम्रो भएको छ है मसला, यस्तो टाइपको मसला छ है, कति राम्रो छ, यस्तो राम्रो भएको छ।
वो लोग का भी बैटिंग है।
ल हेर्नुहोस् साथी, मेरो चाहिँ मटन लगभग रेडी भइसक्यो। ल हेर्नुहोस् त कति राम्रो भएको छ, फ्राई भइसक्यो, भुटिसक्यो मैले यसलाई। हेर्नुहोस् कति राम्रो छ। अब यसमा मैले पानी एड गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ आज म फेरि मटन बनाउँदै चिया पनि पिउँदैछु है, चिया पनि पिउँदैछु। यतापट्टि धनियाँ छ, धनियाँ पनि छ, धनियाँ म एड गर्छु अलिकति, पहिला अलिकति धनियाँ एड गर्छु, त्यसपछि मजाले यसलाई मैले मजाले मिलाउँछु। ल हेर्नुहोस् त, अब यस्तो भइसकेको मेरो मटन कति राम्रो कलरको साथमा मटन पाकिसक्न लागिसकेको छ। यसलाई मैले मात्र 2 सिटी हान्नुपर्ने हुन्छ है साथीहरू। ग्रेभी हल्काको लागि म ग्रेभी एड गर्छु। अब चाहिँ तपाईँलाई सिठी लगाइसकेपछि देखाउनेछु, सिठी कस्तो हुँदो रहेछ सिठी लगाइसकेपछि है साथीहरू। ओके ल, वाउ जी वाउ, मटन बन्यो है हाम्रो मटन ग्रेभी बन्नाले अब रस टाइपको बनेको छ, दामी भएको छ है साथीहरू। हेर्नु त कति राम्रो भएको छ मटन चाहिँ, यस्तो टाइपको भएको छ, मजाले खानुपर्ने हुन्छ। लगभग लगभग मेरो ख्यालमा पाकेको होला जस्तो लाग्दैछ। हेर्नु त पाङ्सुलाहरू पनि छ साथीहरू, रोक्नुहोस् है त। यसमा हल्का नमक चेक गर्नुपर्ने हुन्छ मैले। पर्फेक्ट छ। यसमा मैले चाहिँ अब एड गर्छु मैले धनियाँ,
कोरिएन्डर।
धनियाँ खै, धनियाँ मैले काटेको छैन, धनियाँ म एड गर्दैछु।
तपाईँहरूलाई थाहा छ धनियाँ चाहिँ म बब्बाल एड गर्छु नि त, धनियाँ त मलाई त बहुत मनपर्छ साथीहरू। ल हेर्नुहोस्, मेरो मटन चाहिँ पुरा पर्फेक्ट भयो है। ल साथीहरू हेर्नुहोस् त कति दामी भएको छ, पर्फेक्ट भयो, ठिक्क पाकेको छ है। ओके, धन्यवाद। ल हजुरलाई फेरि प्लेट प्लेट राखेको पनि देखाउनेछु। अहिलेलाई चाहिँ यतिमा। Okay, by.
आगो नलगाऊ, पुरा दुई पिस हो।
दुई दुई पिसै हुने हो यो, सबैले खाँदा यस्तो छ, सबै हटिसके।
अर्को दिन्छु क्या।
ल हेर्नु साथीहरू, दुईटा खुर्सानी, सलाद, तिनवटा रोटी, सिमला मिर्ची, आलु, मसरुम, यहाँनिर अघि बनाएको तपाईँलाई देखाइसकेँ मटन, अनि यसमा दाल छ। अनि यो मेरो साथीको फेरि यतापट्टि छ, उहाँले चाहिँ बाउलमा राख्नु भएन, सबै यहाँ छ, रोटी यहाँ छ।
यहाँ छ मसरुम,
उहाँले चाहिँ मसरुम बाउलमा लिएर आउनुभएको छ है।
यहाँ चिकन ग्रेभी, यहाँ ढक्कन छ,
रस अझै छ यतापट्टि पनि। ल हेर्नुहोस्, सबै यसरी हामीले खाँदैछौँ। हेर्नु साथीहरू, ओके, सलादहरू यता जति पनि छ।
यो सलाद छ,
ल है साथीहरू, अब हामीले खाना सुरु गरिसकियो।
यहाँ रोटी छ, यहाँ रोटी छ,
यी रोटी पनि ल्याउनु भयो दाइले, यता पनि रोटी छ है। अझै हाम्रो खाना अझै मन लाग्यो हामीले खान सकिन्छ। ओके,
यहाँ गरम पानी पनि छ।
ल साथीहरू, कस्तो लाग्यो मेरो मटन रेसिपी? यो मेरो घरमै बनाएको मटन रेसिपी साथीहरू। हजुरहरूले पनि मैले जस्तै घरमै बनाउनुहोस् मटन रेसिपी, कति सजिलो हुन्छ है। मात्र तपाईँहरूले नेचुरली चिज युज गरेर खाने गर्नुहोला, किन भन्दा घरमै बनाएको मटन रेसिपी भनेको स्वादै अलग हुन्छ, कति स्वादिष्ट हुन्छ साथीहरू। मैले कति सामग्रीहरू युज गरेको छु तपाईँले यो पनि पढेर देख्न सक्नुहुनेछ। नभए तपाईँलाई म फर्स्टमै पनि देखाइसकेको छु मैले के के युज गरेँ भनेर है साथीहरू। यस्तै गरी मैले भिडियोहरू ल्याइराख्ने छु अथवा यस्ता यस्ता रेसिपीहरू मैले ल्याइराख्ने छु। ओके, तपाईँले मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धेरै लामो समयपछि तपाईँसँग म आएको एउटा रेसिपी लिएर। Thank you for सपोर्टको लागि। अहिलेको लागि यो भिडियो म यतिमै अन्त्य गर्दै अर्को भिडियोतिर छिटै नै आउने कोसिस गर्नेछु। हस्त नमस्ते, अहिलेको लागि बाई बाई। अर्को नेक्स्ट भिडियोमा फेरि छिटो नै भेट हुनेछौँ, किन भन्दा अहिलेको समय मेरो अलि कामले गर्दाखेरि हजुरसँग धेरै छिटो छिटो आउन पाएको छैन। ओके, अहिलेको लागि बाई बाई साथीहरू।